घिउमा चामल हालेर पर्पर भुटे। मेरो बुढोको चाहिँ आज खिर खाने दिन, घाँटी अलिकति बाङ्गिया।
मैले त चाहेँ।
हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू? आशा गर्दा चाहिँ सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, अहिले पनि मैले बेलुका भ्लग सुरु गरेको छु। किचनबाटै देख्न सक्नुहुन्छ, यहाँ मैले कत्रो ठुलो कराई बसालेको छु। किन बसालेको छु भने नि साथीहरू, यहाँ हाल्दैछु घिउ। किन हाल्दैछु भने नि साथीहरू, आज चाहिँ खिर खाने दिन है। साउन 15को धेरै धेरै शुभकामना। यति बेला कतिले खाइसक्नुभयो होला, बिहान कति यति बेला पकाउँदै हुनुहुन्छ होला, कतिले चाहिँ दिउँसै बनाएर खानुभयो होला होइन। मेरो चाहिँ यति बेला छ साथीहरू। यहाँ दुध लिएर आएर तताएको छु 3 लिटर, कति पनि पानी हालेको छैन। अनि मैले चाहिँ यहाँ बेलुका सुरु गरेको छ। हाम्रो त अब हजुरहरूलाई थाहा छ, बिहान कोही पनि हुँदैनन्, बेलुका मात्र हुन्छन्। अनि यहाँ छ काँक्रो, प्याज काँक्रो, अनि यहाँ छ आलु। अचार बनाउन लागेको छु साथीहरू। अब आज चाहिँ साउन 15, साउन 15 मनाउन लागेको। यहाँ छ टाइचिन चामल। अनि अब यहाँ चट्ट लाएर बनाएर खानु पर्यो साथीहरू। अब चाडबाड त हल्का फुल्का मनाउनै पर्यो। अनि यहाँ छ मेरो सानी छोरी। मेरो सानी छोरीले ऊ टिभी हेर्दा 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 आँखा चिमचिम चिमचिम गर्दै आएको छ। अनि ऊ त्यहाँ चाहिँ मेरो पट्टु सुनिरहेको छ। अघिसम्म ढोका ढोका भनेर थियो है बुनु। हात नचल्न चल्लाइहाल्छ क्या फेरि। छैन उम्लेको, मैले सानो बनाएको छु, उम्लिँदैन। अघि उम्लिएर भकभक भइरहेछ, उम्लिँदैन। ल आज चाहिँ मैले फेरि घिउमा चामल हालेर साथीहरू भुटेर, यहीँ चिनी हालेर अनि मजाले भुटेर अनि दुध हालेर मजाले पकाउँछु। अनि त नि मसला मुस्ली हाल्छु अनि खाइहालिन्छ साथीहरू। मैले धेरैचोटि देखाइसकेँ खिरको रेसिपी। अब म त्यसरी पकाउँछु है साथीहरू। अब मैले चाहिँ यहाँ घिउमा चामल हालेर अब पर्पर भुटेँ साथीहरू। अब आज चाहिँ नि मैले अब सबैजना सँगै बसेर खान्छु भन्ने कोसिस गरिरहेको छु, हेरौँ है। अब अहिले खाना टिभी हेरेर खानालाई मजा लिन्छन् क्या मेरो घर परिवार चाहिँ, कुरा बुझ्नुभयो नि। अनि यस्तै हो है। अब 3 लिटर दुध लिएर आएको छु साथीहरू। अब यति चामल छ है, भुटेपछि चाहिँ घट्छ, घट्दो रहेछ क्या साथीहरू, कुरा बुझ्नुभयो। अनि त्यो दुध पकाएर पछि चामल हालेर चाहिँ धेरै हुँदो रहेछ, यसरी भुटेर चाहिँ कम नै हुँदो रहेछ है। अब यसलाई मजाले एकछिन भुटौँ। हेर्नु न, घिउ तताउँदिनँ भनेको, फेरि अहिलेलाई घिउै रहन्छ, सकेछ अनि तताउनै पर्यो। अनि मैले तताएँ। लौ न लौ, साँझैमा आइ स्कुलबाट आएदेखिको टिभी हेरा हेरै छ, मोबाइल हेरा हेरै छ, होमवर्क गरेको छैन है।
होमवर्क गरेको तर।
के अरे?
हामी जस्तो मान्छेहरू होमवर्क गर्नुपर्छ।
फेरि हालिस् नि फेरि मेरो दनक। छोड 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 न छोड। अब यहाँ म चटचुट्टो लाएर खिर पकाउने छु साथीहरू। अब चाहिँ म एकैचोटि खाने बेलामा है त। ल साथीहरू, मेरो चाहिँ यहाँ खिर पाक्यो है, यहाँ देख्न सक्नुहुन्छ। लतत्त मेरो बुढालाई चाहिँ यस्तो मनपर्छ, लतत्त। अझ यो त बाक्लो हुन्छ उहाँलाई, मलाई चाहिँ बाक्लो बाक्लो मनपर्छ। अनि यहाँ अचार पनि बन्यो है। हाम्रोमा चाहिँ यही दुई थरी मात्र हो, हजुरहरूकोमा त धेरै पाक्या होला है, धेरै चिज पाक्या होला। हामी त यही दुई थरी मात्र हो। अब पाहुना साहुना यसो भएको भए चाहिँ अलि अलि धेरै आइटम पनि बन्थ्यो होला। अब बुढाबुढी खाने, त्यही भएर है। आमा गर्मी भएको, आमा एकछिन फ्यानमा बस्छु। ल मेरो यहाँ टिका नि खसेछ, ल पसिनाले होला सायद। गर्मी भयो, अब एकछिन फ्यानमा बस्छु नि, खाइहाल्नु पर्यो। बुढो, मेरो बुढो साहब पनि आइसक्नुभयो। ए के गरेको यो, के गरेको? के
सबै ओछ्यान निस्किएको थियो कि मिलाएको।
त्यही त के गरी निकालेको त नि यो? यिनीहरूको पारा त जहिले पनि यस्तै हो। मेरो छोरछोरी जस्तो अरूका छोरछोरी छन् कि छैनन् होला। आज उता भान्सामा बसेर चट्ट लाएर खाने है सबै है, सुन्नुभयो?
ल।
एकछिन फ्यानमा बस्छु, गर्मी भयो। ओ कति गर्मी। अन गरिसक्यो? ल है साथीहरू, हामी चाहिँ अब खान थाल्यौँ है।
चम्चा निकाल्नु।
आऊ पुन, चम्चा निकाल त नानी। जमिसक्यो। के गरेको?
पट्टु।
पर्दैन के, त्यहीँ होस् न पट्टु एकछिन। यहाँ बाहिर बसेपछि खानै दिँदैन त्यसले।
कचौरामा ल्याएर खाएँ है पट्टु। मैले पट्टु इ।
पट्टुलाई खाए है हो र त्यहाँ साथीहरूलाई खाए है भनेर भनेर
खाए ल।
ए साथी खाएँ है।
अब त नखोक है, त नखोक है।
म मम्मीबाट बस्ने।
त्यहाँ उ त्यहाँ उयो उयो। त्यहाँ मिल्दैन क्या बुनु।
उ त देख्दैन।
म मेरो बुढोको चाहिँ आज खिर खाने दिन घाँटी अलिकति बाङ्ग्या ह।
बस।
खिर फेभरेट हो नि त, थाहा छ मम्मीलाई?
किन त्यो लिएर आएको?
मम्मी, मेरो खिर फेभरेट हो नि, थाहा छ है?
किन ल्याएको त्यो प्लेट के?
खाए ल।
ल तिमीलाई पनि थाहा त।
भयो।
अब अलिकता चम्चा खै त तिमीलाई।
वाउ,
अचार थापा त। यसरी खान पो मजा आउँछ त।
भयो भयो।
फ्यान चलाउन पाए भए अलिअलि मजा आउँथ्यो है।
भएन क्या।
गरम भए ल तल
यो ढाडिन्छ चिसोले।
ढाडिँदैन, चिसै मिठो हुन्छ गर्मीमा।
भएको कस्तो मिठो
पकाउने बेलामा एउटा केही सघाउँदिनँ, पुरी भएको भए मजा आउँथ्यो रे।
भान्सा आयो बनाउनु।
अँ त नि गर्मी छ यस्तो, आज पुरी खाने होइन, आज त खाने हो यहाँ साउनको 15। ए मलाई चाहिँ नहालिकन
आज किन अचारको टेस्ट छुट्टै छ, के मिक्स गर्छु?
चाट मसला हालिदिएको थिएँ थोरै, छुट्टै भयो। कस्तो भएको छ बुढो?
ठिक छ, मिठो छ,
यस्तो। ल अब हामी चाहिँ खायौँ है साथीहरू। कस्तो खै बयान पनि गर्दैनन्।
मैले गरिसकेँ, अचार टेस्ट छुट्टै छ।
जति जे गरे पनि नानी यहाँ पोका है तैँले कुल्चीले। खिर कस्तो छ बुढो?
ठिक छ।
मिठो है।
गुलियो अलिक कम लाग्यो।
यो उल्टो अझ धेरै छ।
छ।
किन यो बोतल उता लगेको तिमीले?
ऊ दिदीले त्यहीँ थियो, त्यहाँ के नाको जानिस् तपाईँले?
मैले होइन, मैले
खालि भित्रभित्र नलैजाऊ न तिमीहरू, जे सामान पनि भित्र पुऱ्याउनु कुरा हुन्छ।
उयो
ऊ दिदीले।
आज चाहिँ अलिकति मलाई रमाइलो फिल भयो क्या, किन भन्नुहुन्छ भने नि उता कोठामा गर्दाखेरि अनि हाम्रो कोठामा पनि गर्दाखेरि बत्तीको पनि अलिकति पावर पनि नपुग्ने, बस्नलाई पनि नमिल्ने। यहाँ चाहिँ दुईवटा बत्ती छ कि, पावर पनि मिल्ने, बस्नलाई पनि त्यहाँ देखिनेलाई पनि है बुढा। मेरो बुढोले खुइ खुइ खाइसक्नुभयो।
मम्मी दिदीको आँखा टुङटुङ साहरको जस्तै छ, यत्रो ठुलो।
मेरो छ, म देखाउँछु होइन मम्मी?
त्यहाँ हेर्नु न त्यो टिभी र ऊ हेरेर त्यो यो डिल सुन्नेको
होइन, आइब्रो फिट्टा आँखा क्या हो आँखा त ल।
त्यसलाई नि सानो कचौरामा अलिकति दिएन, निकाल्दै यत्रो कचौरा प्लेट के प्लेट।
खिर कचौरा होइन, सानो प्लेट चाहिँ निकाल। हाम्रो पट्टु चाहिँ यता ब्याक साइडपट्टि छ है,
बा पट्टु घाँटीमा हेर्छु नि, त्यहाँ कालो आएको, मम्मीले आउँदैन भन्दा भन्दा आएको।
यो थाप धेरै होइन, त्यो तातो नदे सेलाएर
होइन ऊ यही त्यही यहाँ तातो छ नि, यहाँ माथिको दिन्छु सेवा।
फेरि त्यहाँ पिङ्क कलर पनि आएको छ क्या
हो बाबा।
देऊ पट्टुलाई, पट्टु चाहिँ खाना तल ओर्ले ह्यान्ट्यारन पाराले।
कालोमा। कस्तो मजाले खाएको।
त्यसलाई गुलियो मन पराउँछ, त्यो नुनिलो मोनाको बिस्कुट दिनुपर्छ खाँदैन, म्यारिगोल्ड दिनुपर्छ खान्छ। त्यस्तो
के भयो?
आँखा पनि ठुलो हेर्छ, मुख पनि ठुलो हेर्छ।
नकरा है बुनु, नकरा, खाने बेला नकरा, तैँले खुट्टा खान्छस् नि फेरि। अनि अरूलाई गर्न ठिक हुन्छ, तँलाई लिनु।
होइन,
न नहाल्नु होइन,
अलिकता खानु न अलिकता।
जबरजस्ती किन
अहिले तैँले किन अचार आफै हाले, म हालिदिन्थेँ नि, जान्ने हुनुपर्छ।
मैले हाल्नु ल।
आफै हालेर खाने हो।
अँ, ऊ बाबा हो सिनियर त।
म यहाँ सिनियर मान्छे देखिनस्, मैले दिनुपर्छ।
सिरियलको स्पर्म हो ल।
अँ,
सलाई इकार सी,
स्पेलिङ इङ्ग्लिसबाट।
नलाई नि तार होइन बुढो।
अँ, इङ्ग्लिसबाट।
सिलिका
मेरो बुढोको चाहिँ यो गर्दन के है, यस्तो गर्नुपर्ने भए बिचरा
के भने
खिर खाने दिनै परेछ कि बिचरा। दुख्नु त अस्ति अस्ति अलिअलि दुखेको थियो, आज चाहिँ अलिक मदिसालाई मालिस गर्न लाउनु भएको रे, यस्तो यस्तो। अफिसबाट दिउँसो घर आउँदा त यसो गर्दै आउनु भएको रहेछ बिचरा। त्यो उसले 19-20 भएन मलमले, अनि त्यो मालिस गर्ने औषधि ल्याउनु भयो त। यति मिठो अचार छ हेर्नु साइतलाको।
पिरो क्या पिरो।
करमी भयो।
यस्तो दामी, यस्तो मिठो भएछ कि साथीहरू खिर, एक थोपा पानी नहालिकन मैले बनाएको। मजाले चामल र चिनीलाई घिउमा भुटेर, घिउ आज तताएँ मैले, तताउँदिनँ भन्दा भन्दै। मेरो त जहिले नै यस्तो हुन्छ, अरूलाई दुईचोटि तिनचोटि खाँदा मैले एकचोटि खाइरहन्छु।
मैले त भइहाल्यो।
फेरि मेरो साथीहरूसँग खान बस्दा चाहिँ उनीहरूभन्दा म पहिला खान्छु।
मैले त चाटेँ।
दुईचोटि चाटेपछि चाटे।
अलिकति हाल्नु न। बुढो थोरै हालिदिउँ, भिडियोमा भएर लाज लाग्यो। तपाईँले खानुहुन्छ त हौ।
खान्छ।
बस्नु बस्नु, अहिले नउठ्नु
पानी
खान्छ।
भयो। अब खाइसिन्न बाबाले, ऊ त्यो कचौरा उता राखिसक्छु, खाइसिन्न भने।
कस्तो होला यो मम त। ए राख्नु।
कसरी खाने त? पानी खान मिल्दैन, पानी खान मिल्दैन।
पाइप ल्याइदिउँ।
बुढो उता गिलास निकालिदेऊ न बाबालाई।
ए गिलास पनि यसरी त खाने।
त्यो होइन, पाइप ल्याइदिउँ।
गिलास निकाल्दैन, यसरी खाइसिन्छ। बोतल पो यसो ठाडो घाँटी लाउनु पर्यो त। के बच्चा त्यहाँ बाबालाई पानी खान मन लागिसक्यो, त्यो गिलास निकाल्दैन।
ए
म त्यसैले 5 स्टारको मालिस दियो क्या। कलन्तीबाट थाङकोसम्म घाँटी।
त्यसलाई उ गर्न दिन नआउने नसातिर। यस्तै हो के रुगा लाग्ने, अनि यस्तो यो घाँटी यो सिरानी सुत्दाखेरि सिरानी अप्ठ्यारो हुने, यस्तो घाँटी दुख्ने, कसैको 15 दिन कसैको महिना दिन।
रुगा लाग्दा यस्तो हो, यस्तो यस्तो।
हाम्रो श्रेयाले चाहिँ फेरि मिठो पाएपछि त अलकत्रा नै निल्छ। मेरो बुढो चाहिँ खाइसक्नु भयो, यहाँ बस्न गाह्रो भयो अरे। ल जानु, गाह्रो छ हौ मेरो बुढोलाई, गाह्रो छ।
खाएको भएर उठाऊ है, यस्तो बानी गर्ने होइन, राख्ने त्यसो।
मैले चाहिँ थपेँ है साथीहरू अलिकता।
मैले चाहिँ पेट इनफ भयो मेरो आज।
ल सबैजना खाएर उठ्यो, अब म एक्लै छु, केही छैन डन्टमै खाने। आज हामी खिर खासै खाने भन्ने नै इन्ट्रेस्टै खासै थिएन। अनि भोलि चाहिँ लोकल खसीको मासु ल्याउने भन्ने कुरा थियो नि साथीहरू। अनि मैले त्यहाँ भनिवरी नै आइसकेको छु, अनि त्यही भएर खासै खानेकुरा चाहिँ थिएन, नखाने भन्ने भएको थियो। फेरि अनि अब साउन 15 है, खानै पऱ्यो, बुढाहरूले पनि फेरि आज साउन 15 खिर खाइएन भन्लान् भनेर खाएको। तर बिचरा मेरो बुढोको चाहिँ खिर खाने दिनै घाँटी यस्तो भयो, कम गाह्रो हुन्छ। मलाई चाहिँ यति खल्लो पनि गुलियो लाग्छ, बुढालाई चाहिँ। तिमीलाई चाहिँ ठिक्क भएको कि क्या?
खिर जस्तै छ।
खिर जस्तै खिर खिर नभए आमा बुढोको गाला त कत्रो कत्रो लागेको छ, मोटाइछ बाबा बुढो त।
मन छ त्यस्तो।
अनि मोटाएको राम्रो देखिन्छ, अनि मोटाले अब अलिअलि मोटायो भन्नु नहुने रे। फ्ल्यास लाइट अफ भयो साथीहरू। पट्टु अहिले मलाई साथी है पट्टु मात्र भयो होइन, सबैजना गइसक्यो टिभी हेर्नु, मोबाइल हेर्नु हतार भइसक्यो। तर 9 बजिसक्यो, अब चाहिँ टिभी नि हेर्ने होइन, मोबाइल पनि हेर्ने होइन है बुढाहरू। हाम्रो चाहिँ मिठो पनि भयो साथीहरू। बेलुका भए खिर खाने दिन हाम्रो त जे पनि दही चिउरा खाँदा पनि बेलुका, खिर खाँदा पनि बेलुका, जेको पनि हामी बेलुका, हामी दसैँ तिहारको मात्र होला दिउँसो खाने सँगै, अरू त प्रायः जस्तो त बेलुकै हो। पकाउँदै गएपछि त गुलियो गुलियो हुँदै गयो साथीहरू। आजको भिडियो नि मेरो डे 16 पुऱ्याइसकेँ है साथीहरू मैले। अनि मलाई त यो दिनको भिडियो हाल्दाखेरि नि साथीहरू यस्तो प्रेसर भए जस्तो त्यस्तो भएको के, अब भोलि के हाल्ने, अब भोलि के हाल्ने, अब घुम्न जाऊ, कहीँ जान पाएको छैन है। खास भन्ने हो भने अहिले बुढोको पनि फुर्सद छैन, बर्खा बेला पानी परेको छ, साथीहरू पनि छैन कि, किनभने मेरो साथीहरू कोही कता कोही कता है, कोही काममा बिजी, कोही के आफ्नो अब उसमा बिजी, अब कहीँ गएको छैन।
यहाँ एक दिन सुरुङ मार्ग जाम भनेको साथीहरू, यो बुनुले खाइन, अचार मै खाइदिन्छु, तिनीहरू चाहिँ भोलिलाई हुन्छ। अनि अस्ति उद्घाटन भयो नि त, साथी नभएर जान पनि पाएन, पानी नि परेको, फेरि बाइक नि लान नमिल्ने, हिँडेर जान पनि नमिल्ने रे हेर्नु न, भित्र चाहिँ, बाहिर होइन। ल है साथीहरू, यति बेलासम्म हेरेर साथ दिनुभएको सबैलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला भन्दै, मेरो चाहिँ जहिले नि यस्तै हुन्छ, खाने बेलामा झुरुप्पै, उठ्ने बेलामा एक्लै हुन्छु। र आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.